अरू पार्टीमा लागेका युवाहरूलाई सन्देश, राजनीतिक सहभागितालाई डोर्याउने राजनीतिक संस्कार नै यति जीर्ण छ कि राजनीतिक दलको आडबिना कुनै आन्दोलन सफल हुनै सक्दैन भन्ने मान्यतामा हामी बाँचिरहेका छौँ। राजनीतिमा परिवार र नजिककालाई अगाडि सार्ने संस्कारले पनि युवाहरूलाई यसप्रति वितृष्णा जगाएको छ। केही गरौँ भनेर राजनीतिमा छिर्नेले लामो सङ्घर्ष पार गर्नुपर्ने अवस्था छ। हाम्रो संस्कार नै यस्तो छ कि जसले लामो राजनीति गर्यो उसैले अवसर पाउँछ। 2062-63 को आन्दोलनको नेतृत्व गर्ने युवाहरू अहिले पौड भइसकेका छन्। उनीहरू निर्णायक पदमा आउँदा वृद्ध भइसकेका हुनेछन्। यिनै परम्परागत शैलीका कारणले नेपाली राजनीतिमा नवयुवाहरूको आवागमनमा तगारो लागेको छ। पार्टीगत ध्रुवीकरणमा गाँजिएको हाम्रो समाज भोलिका लागि सक्षम नेतृत्व तयार गर्न असक्षम छ। नेपालमा राजनीति सीमित व्यक्तिहरू वरपर घुमेका कारणले नयाँ सहभागीले स्थान बनाउने सम्भावना कम छ। त्यसैले पार्टीगत आडमा पाएका आश्वासन मात्रको डोरीहरूलाई तोड्न अब वृद्ध नेतृत्व बोकेर बसेका पुराना पार्टीमा बस्नुको औचित्य नै छैन। कम्युनिस्टमा युवा छैनन्, न परिवर्तनका अरू कुनै आधारहरू छन्। त्यसैले अन्य पार्टीको अन्धकार छाडी छोडेर स्वतन्त्र राजनीतिमा युवा आउन जरुरी छ। 2075 वैशाख 11 गते बसेको केन्द्रीय समितिको बैठकमा निर्वाचनमा पार्टीले बेहोरेको लज्जास्पद हारको विषयमा भएको समीक्षामा नेताहरूबीच आरोप प्रत्यारोप र घोचपेच जारी रहेको बेला काङ्ग्रेसका 7 केन्द्रीय सदस्यहरू चन्द्र भण्डारी, गगन कुमार थापा, गुरुराज घिमिरे, प्रदीप पौडेल, धनराज गुरुङ, जीवन परियार र रामकृष्ण यादवले निर्वाचन समीक्षा सहितको 51 पृष्ठको कार्यदिशामूलक प्रस्ताव प्रस्तुत गरे। उमेरले डाँडा काटेका, विचारले भुत्ते भएका, सोचमा तदर्थवाद भएकोले नेतृत्व गर्दा पार्टीले समाजका चुनौती सामना गर्न नसक्ने, पुरानो नेतृत्वको बहिर्गमन र नयाँ नेतृत्वको आगमन नहुनाले एजेन्डा, विचार र क्षमताको दृष्टिले पार्टी जमेको पोखरी जस्तो भएको उनीहरूको निष्कर्ष थियो। स्मरण रहोस्, यसअघि 2074 पुस 16मा यिनै पार्टीमा रहेका युवा नेतृत्वले वक्तव्यमा भनेका थिए, हामी विश्वास दिलाउन चाहन्छौँ, हामी बदलिनेछौँ, काङ्ग्रेसलाई बदल्नेछौँ, राष्ट्रिय राजनीतिमा प्रमुख भूमिकाका साथ पार्टीलाई नयाँ उचाइमा पुर्याउनेछौँ। युवा नेताहरूले गरेका प्रतिबद्धता कति पुरा भए भएनन्, भए भने कति भए, भएनन् भने के कति कारणले भएनन् अथवा हुन सकेनन्, कमजोरी कसको रह्यो, केले छेक्यो, रोक्यो अनि को बाधक बन्यो। पार्टीले समीक्षा गरोस् नगरोस् वा जस्तोसुकै कार्यदिशा प्रस्तुत गरोस्, ती पार्टीहरूमा तपाईँले आफ्नो पद पाउनुहुन्न। पार्टीभित्रका आर्थिक लेनदेनदेखि भुत्ते राजनीति तपाईँलाई तगारो बन्छ। त्यसैले पुरातन सोचलाई गलत्याउँदै तपाईँ अनि हामी अब स्वतन्त्र राजनीतिमा लाग्नुपर्छ, उठ्नुपर्छ। तपाईँका बुबा हजुरबुवाहरूले काङ्ग्रेस र कम्युनिस्ट भएर आफ्नो जीवन बिताउनु भयो। उहाँहरूले पार्टीमा दशकौँ बिताउँदा उहाँहरूले कुन कुन पद पाउनुभयो, कुन योजनामा मिसाएर लगियो। हाम्रा बुवा आमाले दशकौँ पार्टीमा बिताए, कुनै परिवर्तन पाएनन्, न त पद नै पाए। त्यसो भए तपाईँ अनि हामी काङ्ग्रेसी हुने, अझै कम्युनिस्ट नै हुने हो? क्षमता छ भने तपाईँ आफै नेता बन्न सक्नुहुन्छ। तपाईँ आफै उठ्नुहोस्, आफै जित्नुहोस्, पार्टीगत भुमरीबाट निस्किनुहोस्, यसपटक स्वतन्त्र राजनीतिमा आउनुहोस्।